अब हामीले अन्य पदार्थमा, चाहे त्यो औषधिजन्य पदार्थ हुन्, कृषिजन्य पदार्थ होस्, चाहे खाद्य सामग्री हुन्, यी सबै सन्दर्भमा पनि हामीले अब कम्तीमा बजारमा अब हस्तक्षेप हुनुपर्छ। बजार नियन्त्रणभन्दा बाहिर जान दिनु हुँदैन। यदि बढिरहेको अवस्था अहिले पनि हो भने त्यसलाई तत्काल अनुगमन गर्ने र यदि अस्वाभाविक ढङ्गले फेरि पनि बढिरहेको छ र घटाउन नचाहने प्रवृत्ति देखिन्छ भने त्यसमाथि अङ्कुश लाग्नुपर्छ र कानुन अनुसारको सजायमा पनि जानुपर्ने हुन्छ र अनुगमनलाई तत्काल प्रभावकारी गराउनुपर्छ भनेर हामीले त्यो मिटिङ बोलाएका थियौँ। र त्यो मिटिङपछि हामीले केही निर्णयहरू यसरी गऱ्यौँ। अनुगमन पहिले भइरहेको थियो, अनुगमन प्रभावकारी हुन सकेन, जनताको जानकारीमा पनि आउनु पर्यो। हामीले गरेको अनुगमन घटेको छ छैनको पनि हामीले अनुगमन गर्ने हो। मूल्यवृद्धि घट्दा घटेको नघटेको ठाउँमा हाम्रो हस्तक्षेप पुग्यो कि पुगेन, यो विषय सबैको जानकारीमा पुग्ने गरी हामीले हस्तक्षेप सुरु गर्नुपर्छ। र यसलाई हामीले हाम्रो मन्त्रालयको एउटा अनुगमन समितिले, हाम्रो एउटा विभागले गरेर हुने चिज होइन। यसलाई अन्य नियामक निकायसँग जोडिएका मन्त्रालयहरू र यी सबैलाई एकसाथ एकीकृत ढङ्गले हामीले अगाडि बढाउनुपर्छ र यसलाई प्रभावकारी बनाउनुपर्छ। हाम्रो पहिलो उद्देश्य यो रह्यो।